भनेर दुःख गर्न जानुभएको सबै थाहा रहेछ नि त, तर किन पढ्नुहुन्न त नि? यहाँ तपाईँहरू मध्ये यहाँ मम्मी बाबाको करले पढ्न आउनु भएको चाहिँ को कोलाई हात उठाउनुहोस् त ल। आफ्नो मन, आफूलाई मनै छैन, पढ्नै मन छैन, तर बाबा मम्मीले जा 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 भनेर चाहिँ होइन, बाबा मम्मीको करले चाहिँ को आउनु भएको हात उठाउनुहोस् त ल। सबै आफ्नै मनले पढ्न आउनु भएको हो। नडाँटी भन्नुहोस् है, आज ढाँट्नु भयो भने चाहिँ तपाईँहरूलाई पाप लाग्छ है। आज ढाँट्न पाइन्न है केही पनि, सरहरूले पनि केही भन्नुहुन्न है तपाईँहरूलाई। अघि मैले फेरि भने है त्यही कुरा, अघि मैले को को पढ्नुहुन्छ भनेको त जम्मा एकजनाले हात उठाउनु भयो कि, जम्मा एकजना। हजुर
सरले सुन्नु भएन।
त्यही त, हेर्नुहोस् न, जम्मा एकजना। ल त्यो एकजना हात उठाउने नि को हो, एकचोटि उठिदेऊ न। ल भाइको लागि एकचोटि जोरदार ताली। अनि यति धेरैजना हुनुहुन्छ, अनि अरू चाहिँ सबै फ्री फायर अनि टिकटक फेसबुकतिर हो, हो र? म अब सानो कुरा जोडेँ है, नराम्रो नसोच्नुहोस् है, नराम्रो नबुझ्नुहोस्। अब बेलामा अब अहिलेको समय हेर्नुहोस् न, अब त्यस्तै त्यस्तै कारणले अब त्यस्तै त्यस्तै नै भइरहेछ, धेरै आफूले पनि देखिरहेछ है। तपाईँहरू जहाँसम्म लाग्नुहुन्छ लाग्छ मलाई, तपाईँहरू धेरै जसो यहाँ मोबाइलमै बिजी हुनुहुन्छ कि, हो कि होइन? होइन होइन, हो होइन भन्नै मिल्दैन कि, नडाँट्नुहोस् न। सरले केही नै भन्नुहुन्न, नडाँटी भन्नुहोस् न, हो कि होइन? सबैजना मोबाइलै चलाउनुहुन्छ नि, म पनि चलाउँछु, म पनि चलाउँछु। हेर्नुहोस् न ल, तपाईँहरू मम्मी बाबा त्यस्तो दुःख गर्नुभएको छ तपाईँको लागि भनेर, तर पढ्न छोडेर मोबाइलै चलाउनुहुन्छ कि? यहाँ त अझ के अरे राति खाना खाएर मोबाइल पायो भने एकैचोटि बिहान के घाम लाग्न पनि थाहा हुन्न कि। यहाँ त कोही हुनुहुन्छ यहाँ त्यस्तो हुनुहुन्छ? खोइ निदाउनु भयो क्या हो? कोही हुनुहुन्छ? अलिक ज्ञानी भएर ध्यान दिएर हेर्नुहोस् है। एकचोटि म अब सबैलाई एक्टिभ बनाउँछु है। Stand up, sit down, hand straight गर्नुहोस्, होइन तल बेन्चीमा राख्नुहोस्। स्ट्रेटलाई यसरी नराख्नु, बेन्चीमा, बेन्चीमा। हो यो बहिनीले जसरी है, सब स्ट्रेट है, ढाड पनि स्ट्रेट। हामीलाई यसरी राख्नुहुन्थ्यो कि, म सेन्टरमा बस्दाखेरि तालिम गर्दाखेरि पलेटी ट्याक्क यसरी पलेटी कसेर बस्थेँ, त्यो गिट्टी गिट्टी हुन्थ्यो, यति चुच्चो गिट्टीहरू खुट्टामा यति बिच्थ्यो नि, तर पनि ट्याक्क ढाड सिधा तन्केर हात यसरी राख्नु लाउँथ्यो कि। तपाईँहरू त बेन्चीमा बस्नु पाउनु भएको क्या, कति आनन्द होला है, है। ल ज्ञानी भएर बस्नुहोस् है, खुट्टा चढाएर नबस्नुहोस् है, यसरी कोही पनि नबस्नुहोस् है, सिधा स्ट्रेट ज्ञानी। अब हेर्नुहोस् है, अब मम्मी बाबा भने तपाईँको लागि त्यति दुःख गर्नुहुन्छ। हेर्नुहोस् न, तपाईँहरू भने पढिदिनुहुन्न, पढ्नमा ध्यान दिनुहुन्न। अर्को कुरा, यहाँ त अझ कसै कसैको त यहाँ त लभ पनि पर्यो होला है, यहाँ त बोयफ्रेन्ड गर्लफ्रेन्ड नि होला है, छ कि छैन? छ कि छैन? छ क्या हो? होला होला। अहिले त झन् कोही नै हुनुहुन्न सरहरू, बेला भनिहाल्नुहोस् न, कोही हुनुहुन्छ? हेर्नुहोस् न ल, हाम्रो अहिले के गर्ने बेला? के गर्ने बेला? सुनेन? थाहा रहेछ त, पढ्ने बेला भनेर नि थाहा रहेछ, किन पढ्नुहुन्न? किन पढ्नुहुन्न? पढ्न झ्याउ लाग्छ, अल्छी लाग्छ, अनि किन पढ्नुहुन्न त? Stand up.
अब चाहिँ 5 चोटि उठबस गराउँछु है मैले सबैलाई, सबैलाई। Sit down, last chance है। अब एकजना बोल्ने बित्तिकै 5 चोटि उठबस सबैले। फेरि फेरि फेरि। ह्यान्ड स्ट्रेट। मैले कसरी बस्ने भन्नुभएको, मैले अघि कसरी बस्ने भने तपाईँहरूलाई यहीँ भने ढाड स्ट्रेट है। सो मम्मीलाई सम्झिनुहोस् त, घरको मम्मीलाई सम्झिनुहोस् न, कति राम्रो हुनुहुन्छ मम्मी। सबैको मम्मी राम्रो हुनुहुन्छ? कति राम्रो हुनुहुन्छ? धेरै राम्रो हुनुहुन्छ। ल एकचोटि मम्मीको लागि आँखा चिम्लेर बसिदिनुहोस् त। ल मम्मीको माया लाग्छ भने एकचोटि हेरौँ है, को कोलाई मम्मीको माया लाग्दो रहेछ। ह्यान्ड स्ट्रेट होइन है, close your eyes, close your eyes है। मम्मीको माया लाग्छ भने है, लाग्दैन भने चाहिँ बरु हल्ला गरेर बस्नुहोस् है। एकचोटि आफ्नो मम्मीलाई सम्झिनुहोस् त, आफ्नो मम्मीको अनुहार सम्झिनुहोस् त। मेरो बाबु कोखाइ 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 गर्दै खुवाउनु भएको, सानोमा आफ्नो छोरा आफ्नो छोरी बिरामी हुँदा मम्मी रातभरि उठ्नुहुन्थ्यो कि तपाईँहरूको लागि भनेर। हेर्नुहोस् न कति राम्रो हुनुहुन्छ मम्मी। यसो सोच्नुहोस् न, बिचरा बाबा मम्मी नभएको नानी बाबुहरू हेर्नुहोस् न बाटोमा कसरी हिँड्नुहुन्छ। हेर्नुहोस् त, हेर्नुहोस् न उहाँलाई कति पढ्न मन लाग्यो होला, कति राम्रो राम्रो लाउन मन लाग्यो होला, कति मिठो मिठो खान मन लाग्यो होला। सोच्नुहोस् न एकचोटि, तपाईँहरू त धेरै भाग्यमानी होइन र? कति भाग्यमानी हुनुहुन्छ तपाईँहरू। भनेको जस्तो लाउन पाउनु भएको छ, खान पाउनु भएको छ, पढ्न पाउनु भएको छ यति राम्रो स्कुलमा। हेर्नुहोस् न कति भाग्यमानी हुनुहुन्छ के तपाईँहरू। सोच्नुहोस् न, मम्मी नहुनु भएको भए, बाबा नहुनु भएको भए अहिले हामी यो ठाउँमा हुन्थेनौँ होला। हेर्नुहोस् न कति कति राम्रो हुनुहुन्छ। तपाईँले एकचोटि गल्ती गर्नुहोस् न, एकचोटि होइन तपाईँले 100 चोटि गल्ती गर्नुहोस् न, तर माफ गर्ने भनेको आफ्नो आमा मात्रै हो कि। अरूले त तपाईँलाई पिट्ने, कुट्ने, कराउने, थर्काउने गर्नुहुन्छ, तर म आफ्नो आमाले हेर्नुहोस् त, होइन भइहाल्यो नि, आफ्नो छोरा आफ्नो छोरी हो, गल्ती भइहाल्छ, गल्ती गर्दै त सिक्ने हो भनेर भन्नुहुन्छ क्या आमाले। हेर्नुहोस् त कति कति राम्रो हुनुहुन्छ आमा। सबैले के एकचोटि आफ्नो आमालाई सम्झिनुहोस् न, कति राम्रो हुनुहुन्छ क्या आमा। दायाँ बायाँ कसलाई नसोच्नुहोस् है। अहिले बोयफ्रेन्ड गर्लफ्रेन्ड बाबालाई नसम्झिनुहोस्, अहिले सबै साइडमा राखिदिनुहोस्, सिर्फ आफ्नो मम्मीको अनुहार सम्झिनुहोस् त, सिर्फ अनुहार मात्रै सम्झिनुहोस् है, मम्मीलाई मात्र सम्झिनुहोस्, मम्मीको दुःख सम्झिनुहोस् त। रातभरि नसुती नसुती कति कति गर्नुहुन्थ्यो पहिला, मेरो नानीले मेरो बाबुले आज खानै खाएन होला, के हुने हो, बिरामी हो कि हुने हो कि के हुने हो कि भनेर कति टेन्सन लिनुहुन्थ्यो। कति भाग्यमानीहरू हुनुहुन्छ क्या तपाईँहरू। यति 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 धेरै भनेको जस्तो लाउनु पाउनु भएको छ, पढ्न पाउनु भएको छ, मिठो मिठो खान पाउनु भएको छ। सोच्नुहोस् न एकचोटि, बाबा मम्मी नहुनेहरू अहिले बाटोमा कसरी हिँड्दै हुनुहुन्छ। दाइ खाजा खानै पाएन, 10 रुपियाँ दिनुहोस् न, अङ्कल आन्टी पैसा दिनुहोस् न, मलाई कति खान मन लाग्छ, लाउन मन लाग्छ, मलाई कति पढ्न मन लाग्छ भन्नुहुन्छ क्या। हेर्नुहोस् न तपाईँ कति भाग्यमानी हुनुहुन्छ क्या, तर पनि तपाईँले अझै पनि गल्ती गर्दै हुनुहुन्छ नि, कति गल्ती गर्दै हुनुहुन्छ हेर्नुहोस् त। अझै पनि आफ्नो आमाले अझै पनि माफ गरिदिइरहनु भएको छ कि मेरो छोरालाई मेरो छोरीले एक दिन राम्रो मान्छे बन्छ, ठुलो मान्छे बन्छ भनेर कति सोच्नु भएको छ। हेर्नुहोस् त, होला कोही कोही बेला अलिअलि कराउनु भयो होला, पिट्नु भयो होला, कसको लागि?
तपाईँको लागि होइन। हेर्नुहोस् त ल, कति राम्रो हुनुहुन्छ कि। तर पनि अझै तपाईँहरू पढ्नुहुन्न, मम्मीलाई रुवाउनुहुन्छ है, मम्मीलाई ढाँटी ढाँटी कता कता जानुहुन्छ। हेर्नुहोस् न ल, कति राम्रो हुनुहुन्छ क्या आमा। आफूले हेर्नुहोस् त, एकचोटि सोच्नुहोस् त, कति गल्ती गर्नुभयो होला कि तपाईँहरूले, मम्मीलाई कति रुवाउनु भयो होला। तपाईँले कहिले भन्नुभएको छ आफ्नो मम्मीलाई, मम्मी हजुर त कति राम्रो देख्नु भएको छ आज भनेर? तर आफ्नो आमाले तपाईँहरू स्कुल पढ्न आउने बेला स्कुलको ड्रेस लाउँदा, नयाँ नयाँ कपडा लाउँदाखेरि आहा मेरो नानी आज मेरो बाबु कस्तो राम्रो देखेको आज भन्नुहुन्छ कि। तर तपाईँहरूले अहिलेसम्म एकचोटि भन्नुभएको छ आज मेरो मम्मीलाई कस्तो राम्रो देखेको, आज मेरो बाबुलाई के अरे आज मेरो मम्मीलाई कस्तो राम्रो देखेको हो भनेर कसैले भन्नुभएको छ यहाँ? हेर्नुहोस् न ल, मम्मी कति खुसी हुनुहुन्छ होला के। तर पनि आफ्नो मम्मीले हेर्नुहोस् न, मेरो छोरा मेरो छोरी कति राम्रो देखेको आज आहा नि भनेर भन्नुहुन्छ कि। हेर्नुहोस् त ल, कति राम्रो हुनुहुन्छ मम्मी। हात मुठी गरेर बस्नुहोस् है, सिधा है, सिधा मुठी गरेर बस्नुहोस्, मम्मीलाई सम्झिनुहोस्। टाउको माथि सबैले, टाउको माथि hand straight, close your eyes. हेर्नुहोस् न ल, कति राम्रो हुनुहुन्छ। अझै पनि तपाईँहरूलाई सम्झेर बस्नु भएको छ के, मेरो छोरा मेरो छोरी के गर्दै हुनुहुन्छ होला, के खाँदै छिन् होला, छ होला। हेर्नुहोस् न, कति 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 तपाईँहरू अहिले पढेर जानुहुन्छ, पढेर जानुहुन्छ होइन, त्यही पनि के मम्मी यति दुःख गरेर काम गरेर टमाटर बारीमा या केही गरेर आउनुहुन्छ, कति थाक्नुहुन्छ होला के, कति थाक्नुहुन्छ होला। तर पनि होइन मेरो छोराछोरी पढ्छन् होइन, राम्रो मान्छे बन्छन् भनेर त्यत्रो दुःख गरेर आउनुहुँदा पनि अझै छोरछोरीलाई काम नलाइकन आफै गर्नुहुन्छ के। खाना पकाऊ मम्मीले, यताउता गर मम्मीले के। किन? किनकि मम्मीलाई के सोच आउँछ भन्दाखेरि त्यो खाना पकाउन्जेल, भाँडा माझुन्जेल, घर सफा गरुन्जेल बरु केही होइन पढेर केही चिज जान्नुहोस् न, त्यस्तो सोच्नुहुन्छ अरे कि आमाले चाहिँ। तर तपाईँहरू पनि टिकटक फेसबुकतिर के सबै के धेरै जसो पढ्न चाहिँ हुन्न। फेरि हेर्नुहोस् त, आमाले कहाँसम्म सोच्नुहुन्छ, तपाईँहरूले कहाँसम्म पुऱ्याउनुहुन्छ कि, कति नराम्रो लाग्छ होला कि आमालाई। एकचोटि सोच्नुहोस् न, अनुहारमा हेर्नुहोस् न, कति राम्रो हुनुहुन्छ होला। एकचोटि है सबैजना क्लोज your eyes है, ज्ञानी भएर दायाँ बायाँ कसैलाई नसम्झिनुहोस् है, अहिले कसैलाई नसम्झिनुहोस्, मात्र आफ्नो आमालाई है, अरू कसैलाई नसम्झिनुहोस् है,
I've been using Grammarly for 3 years, and I can't imagine my work life without it. Grammarly is an AI writing partner, and unlike other AI tools,
मात्र मम्मीलाई मात्रै है, कसैलाई नसम्झिनुहोस् है। बाहिर सम्झिनुहोस् न, आफ्नो आमालाई सम्झिनुहोस् त। आहा,
हो गया बेटा।
हेर्नुहोस् न कति राम्रो हुनुहुन्छ क्या आमा।
मैं कभी बतलाता नहीं, पर अंधेरे से डरता हूँ मैं। यूं तो मैं दिखलाता नहीं, तेरी परवाह करता हूँ।
Close your eyes है guys, close your eyes. हेर्नुहोस् त, हेर्नुहोस् न कति कति दुःख गर्नुभएको छ तपाईँको लागि।
तुझे सब है पता है ना, तुझे सब है पता। मेरी
हेर्नुहोस् न कति गर्नुभएको छ के, कति गल्ती गर्नुभयो होला।
भीड़ में यूं ना छोड़।
सम्झिनुहोस् त, कति राम्रो हुनुहुन्छ मम्मी।
क्या इतना बुरा हूँ मैं माँ, क्या इतना बुरा।
Introducing the English
हेर्नुहोस् त, कति राम्रो हुनुहुन्छ क्या आमा। हेर्नुहोस् न, कति राम्रो हुनुहुन्छ आमा।
महिनाको राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले भुल्न दियौ आमा केही पनि।
Close your eyes, भाइ, and shake.
ममता पार सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए।
आफ्नो आमालाई माफी माग्नुहोस् न, यही बेला हो।
आभार म आजसम्म बाँचिरहेँ। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहेँ।
कति के हेर्नुहोस् त, गाँस मिठो आमाको, मुस्कान मिठो आमाको, हात मिठो आमाको, गाली मिठो आमाको, पिटाइ मिठो आमाको। हेर्नुहोस् त,
काँधमा शिर राखी हल्लायो सुता,
हेर्नुहोस् त, सानोमा मेरो बाबु नानी कोकाइ कोकाइ कोकाइ, कता गयो मेरो नानी, खै मेरो बाबु खै? हेर्नुहोस् त, कता जानुभयो मेरो बाबु खै? हेर्नुहोस् त बाबु खै, मेरो बाबु खै, खै बाबु खै, मेरो बाबु, मेरो नानीहरू खै?
सम्झिनेछु जहिले तिम्रो
हेर्नुहोस् त, मेरो नानीहरू कहाँ गइन् होला, के गर्दै छिन् होला, कोसँग छिन् होला?
क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाज म आजसम्म बाँचिरहेँ। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाज म आजसम्म बाँचिरहेँ। हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला।
बाहिर लग्दैन, बाहिर लानु। नर्स रुममा लानु, नर्स रुममा।
क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाज म आजसम्म बाँचिरहेँ। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाज म आजसम्म बाँचिरहेँ। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो माया यदि मबाट गल्ती भए।
क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाज म आजसम्म बाँचिरहेँ। Head up, raise your hand, raise your hand, guys, raise your hand. Hand होइन, head. Stand up, guys, stand up. मायाको आवाज आजसम्म। Guys, 2 minute break, let's go. ल है बहिनीहरू सबै जाऊ, मुख फ्रेस भएर आउनुहोस् ल, जानुहोस् ल, जानु। ओन्ली 2 मिनट है।